सत्कर्मको सन्देश। पहिला एउटा हराभरा साम्राज्य थियो, जसको नाम सत्यपुर थियो। सत्यपुरका जनता मेहनती, सहयोगी र धार्मिक स्वभावका थिए। तर समयसँगै मानिसहरूको स्वभाव परिवर्तन हुँदै गयो। धन र प्रतिष्ठाको लोभले तिनीहरू स्वार्थी र कपटी बनायो। गाउँ गाउँमा झगडा, बेइमानी र अन्याय फैलियो। यसै साम्राज्यको एउटा कुनामा सानो गाउँमा सन्दीप नामको युवा बस्दथ्यो। ऊ एक साधारण परिवारको छोरो थियो। सन्दीप बाल्यकालदेखि नै सत्यनिष्ठ, उदार र दयालु थियो। उसलाई सबैले मन पराउँथे, तर ऊ आफ्नो मार्गप्रति अडिग थियो, सत्य र सत्कर्म। एक दिन गाउँको नजिकैको नदीमा पानी सुक्न थाल्यो। पानी बिना किसानहरूले आफ्नो खेत जोत्न सकेनन्। मानिसहरू आफ्नो परिवारलाई खुवाउन सङ्घर्ष गर्न थाले। गाउँमा हाहाकार मचियो। धेरैले भने, यो देवताले हाम्रो पापको कारणले गर्दा पानी खोस्नु भएको हो। सन्दीपले सुनायो कि नदीको पानी मूलदेखि नै सुक्न थालेको छ। उसले सोच्यो, मैले सत्य खोज्नुपर्छ, केवल अनुमानले समस्या समाधान हुँदैन। सन्दीप केही युवाहरूलाई लिएर पानीको स्रोत खोज्न गयो। उनीहरूले नदीको मूल पत्ता लगाउन दिनरात हिँडिरहे। धेरै दिनपछि उनीहरूले देखे कि ठुलो पहाडको भित्तामा पानीको मुहानलाई एउटा ठुलो ढुङ्गाले बन्द गरेको थियो। ढुङ्गाको आसपासमा केही लुटेरा बसिरहेका थिए, जसले पानीलाई नियन्त्रणमा राखेर मानिसहरूसँग पानीको बदलामा धन असुल्दै थिए। सन्दीपलाई थाहा भयो कि यी लुटेराहरूको डरले कसैले यो सत्य खुलाउन सकेका थिएनन्। सन्दीपले हिम्मत गरेर लुटेराहरूको अगाडि गए र भने, तिमीहरूले जुन काम गरिरहेका छौ त्यो न त मानवताका लागि सही छ, न त यो चिरस्थायी हुनेछ। पानी प्रकृतिको उपहार हो, यसलाई रोक्न तिमीहरूको कुनै अधिकार छैन। लुटेराहरू सन्दीपको साहसले चकित भए। उनीहरूले सन्दीपलाई धम्क्याउन खोजे, तर सन्दीप अडिग रहे। उसको सत्यता र साहसले उनीहरूको मन परिवर्तन गरायो। सन्दीपले लुटेराहरूसँग सम्झौता गरे। यदि उनीहरूले आफ्नो गलत काम छोडे र समाजमा सुधार गर्न सहयोग गरे, उनीहरूलाई समाजले स्वीकार गर्नेछ। लुटेराहरूले आफ्नो गल्ती महसुस गरे र ढुङ्गा हटाएर नदीको पानी पुनः बग्न दिए। गाउँ फर्किएपछि सन्दीपले सबैलाई भन्यो, समस्या आउँदा दोष दिनुभन्दा समाधान खोज्नुपर्छ। सत्कर्म र सत्यको बाटो कठिन हुन्छ, तर यसले सबैलाई हित गर्छ। हामी सबैले आपसमा सहयोग गरेर आफ्नो जीवन र समाज सुधार्न सक्छौँ। गाउँका मानिसहरूले सन्दीपको शिक्षालाई स्वीकार गरे। उनीहरूले बेइमानी र स्वार्थ छोडेर सहकार्य गर्न थाले। सत्यपुर फेरि हराभरा र सुखी भयो। सन्दीपको सत्कर्मको सन्देश गाउँ गाउँमा फैलियो। सत्कर्म र इमानदारी नै समाजको उन्नतिको आधार हुन्। यदि हामी एक अर्कालाई सहयोग र प्रेम दिन्छौँ भने कुनै पनि समस्या समाधान गर्न सकिन्छ। सत्कर्मको बाटो कहिलेकाहीँ कठिन हुन सक्छ, तर यसको परिणाम सधैँ मिठो हुन्छ।